क्लास 8 म्याथ एक्सर्साइज 11.4 page number 174 part 3 सरल गर्नुहोस्। यहाँ छ ज नम्बरमा एक्स स्क्वायर माइनस 9 बट्टा एक्स स्क्वायर प्लस 4 गुणा x square plus 2x minus 9 बट्टा x square plus x minus 6। यसलाई सरल गर्नु छ। के गर्नु छ? सरल गर्नु छ। हेर, पहिले यसलाई खण्डीकरण गरेर के गर्ने? खण्डीकरण। यसको के हुन्छ हेर, यो एक्स स्क्वायर माइनस 9 छ त 3 को स्क्वायर हुन्छ। तल कमन ल्याऊ, के ल्याऊ कमन? त एक्स कमन आउँछ, त एक्स कमन ल्याऊ त के भइहाल्छ? एक्स प्लस 4। ठिक छ। यसपछि हेर, यसको खण्डीकरण गर्ने, के गर्ने? खण्डीकरण गर्ने, फेटाइ गर्ने। त हेर, यहाँ अगाडि 1 छ, के छ? 1। त 1मा 9 ले गुणा गर्ने, के हुन्छ? 9 हुन्छ। 9लाई खण्डीकरण गर्ने त 3 तिरका 9 भयो। अब तिमीहरूले 9 होइन, यहाँ 8 छ, यहाँ के छ? 8 छ, यहाँ 8 छैन। ल, 1ले 8मा गुणा गर्ने 8 हुन्छ। हो, अब 8को खण्डीकरण गर्ने त 2 चौको 8, 2 दुना 4 भयो। 2 2 2, 2 दुना 4 दुना 8 भयो। अब हेर, खण्डीकरणलाई यस्तो मिलाउने कि जोड्दा अथवा घटाउँदा 2 आउने, कति आउने? 2 आउने, र गुणा गर्दा 8 आउने। के आउने? 8 आउने। कसरी मिलाउने त 2 दुना 4, 4बाट 2 जान्छ, 4बाट 2 जान्छ, 2 आइहाल्छ। लेख्ने यहाँ एक्स स्क्वायर प्लस 4x minus 2x minus 8 भयो। 4बाट 2 गयो, 2 आइहाल्छ। 4मा 2ले गुणा गर्छ त 8 आइहाल्छ। ठिक छ। अब तलको खण्डीकरण गर्ने, यहाँ के छ? 1 छ। के छ यहाँ? 1 छ। एकमा 6ले गुणा गर्ने, 6 भइहाल्छ। अनि 6को खण्डीकरण गर्ने, के गर्ने? खण्डीकरण गर्ने, 3 दुना 6, 3 र 2 भयो। यस्तो गर्ने, यसलाई यस्तो मिलाउने कि जोड अथवा घटाउ गर्दाखेरि 1 आओस्, के आओस्? 1, यहाँ 1 छ, 1 आओस्। गुणा गर्दा 6 आउँछ। त कसरी हुन्छ? 3बाट 2 जान्छ त 1 आउँछ, 3बाट 2 जान्छ त 1 आउँछ। 3ले 2मा गुणा गर्छ त 6 आइहाल्छ। ठिक छ। त लेख यहाँ त x square plus 3x minus 2x minus 6 भयो। अब तिमीहरूले अब यो के हुन्छ? A square minus b square छ, a plus b into a minus b भयो। तल एक्स एक्स प्लस 4 भयो। यसपछि माथि हेर, माथि दुईटामा कमन लिने, एक्स कमन लियो, के कमन लियो? एक्स। एक्स कमन लिन्छ त्यो के भइहाल्छ? X plus 4।
यहाँ दुई कमन ल्याऊ त दुई कमन लिन्छ त आउँछ एक्स माइनसको प्लस भइहाल्छ, माइनसको प्लस भइहाल्छ त प्लस दुई चौको आठ, चार आयो। यो minus plus minus, minus plus minus भयो। अब हेर तल हेर तिमीहरूले फेरि यसमा दुईटामा लिने कमन, एक्स कमन हुन्छ, के आउँछ कमन? एक्स। एक्स कमन लिन्छ त के भइहाल्छ? एक्स कमन लिन्छ यसमा त एक्स बाँच्छ यहाँ, अनि यहाँ यता के बाँच्छ? प्लस थ्री, ठिक छ। अब हेर यसमा दुई कमन आउँछ, के आउँछ? दुई, त दुई कमन लिन्छ हेर दुई त कमन आयो, एक्स बाँच्यो, अनि यो प्लस छ त माइनस छ त प्लस भयो, प्लस दुई यहाँ छ, दुई यहाँ छ, तिन आयो। ल यो र यो मिल्यो, मिल्यो भने ठिक छ। अब हेर अब यता लेख तिमीहरूले x minus A plus three, x plus three into x minus three भयो, बट्टा एक्स एक्स प्लस फोर भयो। यसपछि हेर तिमीहरूले यो के हुन्छ? कमन आउँछ, के आउँछ? कमन आउँछ त कमन लिने, एक्स प्लस फोरलाई कमन लिने, एक्स प्लस फोर कमन लिने त्यो के बाँच्यो? एक्स, यहाँ दुई भयो। अब तल आऊ, एक्स प्लस थ्री छ, एक्स प्लस थ्री मिल्यो त मिल्यो पनि कमन लिने, एक्स प्लस थ्री आयो, कमन आयो, के बाँच्यो? एक्स माइनस टू बाँच्यो। अब तिमीहरूले अब तल र माथि मिलाऊ त, यसमा एक्स प्लस थ्री छ, एक्स प्लस थ्री छ, एक्स प्लस थ्री, यहाँ पनि एक्स प्लस थ्री छ, तल र माथि मिल्यो, त्यो काट्ने, के गर्ने? काट्ने, त्यो यो र यो कट्यो। अब हेर यसपछि माथि छ एक्स प्लस फोर, तल छ एक्स प्लस फोर, माथि र तल मिल्यो, मिल्यो भने कट्यो भयो। अब हेर तिमीहरूले यसपछि हेर तिमीहरूले यहाँ छ एक्स माइनस टू, तल छ एक्स माइनस टू, मिल्छ, तल र माथि मिल्यो, मिल्यो भने कट्यो भयो। अब हेर तिमीहरूले अब माथि के बाँच्यो? माथि बाँच्यो एक्स माइनस थ्री, तल बाँच्यो एक्स, यी के भयो? एन्सर भयो। ल अब हेर तिमीहरूले यहाँ छ झमा छ x square minus 5x plus 6 बट्टा x square minus 6x plus 9 गुणा x square minus 2x minus 3 बट्टा x square minus 3x plus 2। यसलाई सरल गर्नु छ त पहिले के गर्ने? खण्डीकरण गर्ने। के गर्ने? खण्डीकरण गर्ने। त कसरी हुन्छ? त्यहाँ के छ? 1 छ, यहाँ के छ? 1 छ। त 1मा 6ले गुणा गर्ने, 1मा 6ले गुणा गर्ने के हुन्छ? हेर 1मा 6ले गुणा गर्ने त के हुन्छ? 1 मल्टिप्लाइड बाई 6 कति हुन्छ? 6 भइहाल्छ। अनि 6लाई खण्डीकरण गर्ने, फ्याक्टर गर्ने, त 2 3 6 भयो। अब हेर, यसलाई यस्तो गर्ने कि जोड अथवा घटाउ गर्दा 5 आओस् र गुणा गर्दा 6 आओस् त भइहाल्छ। 3 3 र 2 5 भइहाल्छ। 3 गुणा 3 प्लस 2 5 भइहाल्छ। 3मा 2ले गुणा गर्छ त 6 आइहाल्छ, ठिक छ। लेख 3 प्लस 2 अर्थात् लेख्ने यहाँ x minus 3x minus 2x plus 6 बट्टा। अब हेर, यसको पनि खण्डीकरण गर्ने। यहाँ 1 छ, 1मा 9ले गुणा 1मा 9ले गुणा गरे कति हुन्छ? 9 हुन्छ। अनि यसलाई खण्डीकरण गर्ने। हेर, 1 गुणा 9 9 भयो, 9को खण्डीकरण गर, 3 तिरका 9 के भयो? 3 तिरका 9। अब खण्डीकरणलाई यस्तो मिलाऊ कि जोड्दा 6 भइहाल्छ। के गर्दा जोड्दा 6 भइहालोस्, जोड्दा अथवा घटाउँदा, गुणा गर्दा 9 भइहालोस्, त ठिक छ। 3 र 3 6 भयो, 3मा 3 जोड्ने थप 6 भयो, गुणा गर्दा 9 भयो, ठिक छ। त यता लेख तिमीहरूले x square minus 3x minus 3x plus 9, ठिक छ। 3 र 3 6 भयो, गुणा गर्दा 9 भयो, ठिक छ। अब हेर तिमीहरूले यसपछि हेर, यसको पनि खण्डीकरण गर्ने। यहाँ 1 छ त 1मा 3ले गुणा गर्ने 3 भइहाल्छ। अनि 3को खण्डीकरण गर्दा त के हुन्छ? 3को खण्डीकरण त 3 इन्टु 1 भयो। अब यसलाई यस्तो गर्ने, जोड्दा अथवा घटाउँदा 2 आउनु पर्यो, के आउनु पर्यो? 2। त गर त यहाँ 3बाट 1 जान्छ त 2 आउँछ। गुणा गर्दा 3 आउनु पर्यो, भइहाल्छ। त लेखे यहाँ x square minus 3x plus 1x, 3बाट 1 घटाउँछ त के भइहाल्छ? एकछिन, 2 आइहाल्छ, 2 आइहाल्छ। 3 घटाओ 1 2 आइहाल्छ। अनि फेरि लेख्ने माइनस 3 भयो। यस्तो पनि खण्डीकरण गरे यसलाई पनि। त्यहाँ 1 छ, 1मा 2ले गुणा गर्ने 2 भइहाल्छ। अनि यसलाई यस्तो गर्ने 1 गुणा 2 2 आयो। अनि यस्तो गर्ने, यसमा खण्डीकरण गर त 2 गुणा 1 भइहाल्छ। अब हेर, यसले यस्तो मिलाऊ कि जोड अथवा घटाउ गर्दाखेरि 3 आओस्, के आओस्? 3। त 1 र 1 र 1, 1 जोड 2, 1 जोड 2 के भयो? 3 भयो। अब 2मा 1ले गुणा गर्छ त 2 भयो, ठिक छ। त लेख यहाँ तिमीहरू x square minus 2x minus 1x भयो। कति भयो यो? 3x भइहाल्छ। अनि माइनस 3 भयो।
गुणा गर्दा 2 हुन्छ त भइहाल्छ। अब हेर तिमीहरूले यसमा के गर्ने अब यसमा कमन लिने, दुईटा दुईटामा कमन लिने। के कमन छ यहाँ? एक्स कमन छ, एक्स कमन, एक्स कमन ल्याऊ त के बाँच्यो? X minus 3। यहाँ फेरि आउँछ 2 कमन ल्याऊ त के बाँच्छ? 2 कमन छ त x minus 3, minus minus plus, minus minus plus हुन्छ। ठिक छ। तल आऊ, तलमा एक्स कमन ल्याऊ, दुईटामा एक्स कमन ल्याऊ त एक्स कमन लिन्छ त के बाँच्छ? X minus 3। यहाँ 3 कमन ल्याऊ, 3, त 3 कमन लिन्छ त भइहाल्छ एक्स अनि माइनस 3 भयो। Minus minus plus, minus minus के हुन्छ? प्लस हुन्छ। त्यसैले यो प्लस छैन माइनस भयो। अब गुणा गर्ने, अब हेर के भइहाल्छ यसपछि यसमा दुईटामा कमन ल्याऊ, दुईटामा कमन के आउँछ? एक्स, यस कमन लिन्छ एक्स माइनस 3 अनि यहाँ 1 कमन, 1 कमन आउँछ, 1 कमन लिन्छ त भइहाल्छ एक्स माइनस 3 भयो। अब तिमीहरूले मिल्यो त मिल्यो भने ठिक छ। अब तल कमन ल्याऊ, एक्स कमन आउँछ, एक्स कमन आउँछ, कमन लियो भने यहाँ एक्स बाँच्छ आ माइनस 2 भयो। यसपछि यहाँ 1 कमन आउँछ, 1, त 1 कमन लियो भने के बाँच्छ यहाँ? एक्स अनि माइनस छ त माइनस छ त प्लस लेख्ने एकछिन, यहाँ अलिकति बेसी भएछ, यहाँ प्लस 2 छ, प्लस 2 छ, यहाँ लेख्ने प्लस 2, प्लस 2 भयो। अब हेर, अब प्लस छ भने यहाँ माइनस भयो अनि यहाँ 2 कमन आउँछ, minus minus plus, minus minus plus हुन्छ। ठिक छ। अब तिमीहरूले अब लेख, यहाँ मिल्छ, यो मिल्छ भने कमन ल्याऊ, मिल्छ भने कमन ल्याऊ, x minus 3 into x minus 2 बट्टा x minus 3, x minus 3 common छ त कमन ल्याऊ, x minus 3 into x minus 3 भयो। अब हेर मल्टिप्लाई, अब हेर यहाँ x minus 3, x minus 3 common छ त कमन ल्याऊ, x minus 3 into x plus 1। ठिक छ। यसपछि तल आऊ, x minus 2, x minus 2 मिल्छ, मिल्छ भने ठिक छ, x minus 2 common ल्याऊ त के बाँच्यो? एक्स माइनस 1 बाँच्यो। ठिक छ। अब तिमीहरूले अब हेर तल माथि मिलाउने, को मिल्छ को मिल्दैन। यहाँ छ एक्स माइनस 3, यहाँ पनि छ एक्स माइनस 3, मिल्यो, यो पनि छ त एउटा र एउटा, एउटाबाट एउटा कट्यो, त्यो एउटाबाट एउटा कट्यो, त यो र यो काटिदियो, मिल्यो भने कट्यो। अब हेर, माथि छ एक्स माइनस थ्री, तल छ एक्स माइनस थ्री, मिल्यो, मिल्यो भने कट्यो, कट्यो। अब हेर तिमीहरूले माथि चाहिँ x minus two, x minus two, तल चाहिँ एक्स माइनस टू, तल र माथि मिल्यो, मिल्यो भने कट्यो, भयो। अब हेर, अब के बाँच्छ? माथि चाहिँ एक्स प्लस वान, तल चाहिँ एक्स माइनस वान, मिल्दैन, मिल्यो भने उतार्ने, सार्ने, एक्स प्लस वान बट्टा एक्स माइनस वान एन्सर भयो। ल, अब अर्को हेर तिमीहरूले। अब हामी छौँ नम्बर 4मा। कतिमा? नम्बर 4मा। सरल गर्नुहोस्, सरल गर्नुहोस्। 4को कममा छ, यहाँ छ x square minus y square बट्टा एक्स प्लस why भाग के छ? भागा छ, भागा एक्स माइनस why बट्टा एक्स प्लस why. यसलाई सरल गर्नु छ। के गर्नु छ? सरल। हेर तिमीहरूले, यहाँ के छ? X square minus y square बट्टा एक्स प्लस why भयो। यसपछि यो भागा छ, डिभाइड छ, यसलाई मल्टिप्लाई गरेर के गरे? मल्टिप्लाई। त तलै माथि र माथिलाई तल राख्ने। त तल के छ? एक्स प्लस why छ, त माथि लेख्ने एक्स प्लस why, माथिलाई तल राख्ने एक्स माइनस why. ठिक छ। अब हेर तिमीहरूले, अब यसो खण्डीकरण के गर्ने? खण्डीकरण गर्ने। X plus y x minus y बट्टा एक्स प्लस why, ठिक छ, into x minus x plus y बट्टा एक्स माइनस why, ठिक छ। अब मिलाउ तिमीहरूले, तल माथि मिलाउ त को को मिल्छ? त्यहाँ यहाँ छ एक्स प्लस why, यहाँ छ एक्स प्लस why, तल माथि मिल्यो, तल माथि मिल्यो भने कट्यो, काट्ने। अब हेर, यहाँ छ एक्स माइनस why, यहाँ छ एक्स माइनस why, माथि छ एक्स माइनस why, तल छ एक्स माइनस why, मिल्यो, मिल्यो भने कट्यो। अब हेर त्यो के बाँच्यो? अब त बाँच्यो एक्स प्लस why बट्टा वान, मतलब एक्स प्लस why answer भयो। ल, यसपछि अरू गर्ने तिमीहरूले। यहाँ छ x square minus 5x plus 6 बट्टा एक्स स्क्वायर माइनस 9 divide by x square minus 3 बट्टा एक्स प्लस 3 भयो। अब हेर, पहिले सारा यहाँ यता के छ? यहाँ x square minus 5x plus 6 बट्टा एक्स स्क्वायर माइनस 9, ठिक छ। यो डिभाइड छ, के छ? डिभाइड छ, र डिभाइडलाई मल्टिप्लाई लेख्ने, के रे? मल्टिप्लाई भयो।
अब तलको माथि जान्छ, माथिको तल आउँछ। तल के छ? एक्स प्लस 3 छ, त एक्स प्लस 3 माथि जान्छ, माथिबाट तल आउँछ, त एक्स माइनस 3। ठिक छ। अब तिमीहरूले अब यसो खण्डीकरण गर्ने, यहाँ के छ? 1 छ, के छ? 1 छ। त 6मा एकले मल्टिप्लाई गर्ने के हुन्छ? 6 हुन्छ, के हुन्छ? 6। अनि तोड्ने, तोडेर खण्डीकरण। हेर त तिमीहरू, यहाँ छ 1ले 6मा गर्छौ 6 आउँछ, 6को खण्डीकरण गर्ने 2 3 6, 2 3 6, 2 र 3 आयो। अब यसलाई यस्तो गर्ने, जोड्दा अथवा घटाउँदा 5 आओस्, के आओस्? 5, र गुणा गर्दा 6 आओस् त भइहाल्छ। 3 र 2 5 भइहाल्छ। लेख त x square minus 2x minus 3x, 3 र 2 5 भइहाल्छ। 3मा 2लाई गुणा गर्छ त 6 भइहाल्छ, प्लस 6 बट्टा यसले यस्तो लेख्ने, एक्स स्क्वायर माइनस 3 को होल स्क्वायर भयो। अब तिमीहरूले एक्स प्लस 3 बट्टा एक्स माइनस 3 भयो। अब हेर, अब माथि कमन लिने, माथि कमन लिने के कमन हुन्छ? एक्स, एक्स कमन लिन्छ त्यो के बाँच्छ? एक्स घटाओ 2, यहाँ 3 कमन, 3 कमन लिने, 3 कमन लिन्छ त्यो के बाँच्छ? 3 कमन लियो भने के बाँच्छ? एक्स, अनि के गर्ने? यो माइनस भइहाल्छ, माइनस भइहाल्छ, माइनस 2 भयो। यो मिल्यो, मिल्यो भने ठिक छ। तल के आउँछ? X square minus 3 square, मतलब कि A square minus B square, A square minus B स्क्वायरको फर्ममा छ। त्यो के लेख्ने? X plus 3 x minus 3 गुणा एक्स प्लस 3 बट्टा एक्स माइनस 3, यो 3 हो भयो। अब हेर, यसपछि लेख तिमीहरूले, यहाँ मिल्छ, मिल्छ भने कमन आयो, मिल्छ भने कमन आयो, त कमन के आउँछ? एक्स माइनस 2, मिल्यो, कमन आयो। के बाँकी रह्यो? एक्स र माइनस 3, त एक्स माइनस 3 बट्टा तल के छ? X plus 3 x minus 3। यसपछि के लेख्ने? एक्स प्लस 3 बट्टा एक्स माइनस 3। अब मिलायो, यसमा तलमाथि के मिल्छ? त्यहाँ छ एक्स माइनस 2, तल छैन एक्स माइनस 2, अच्छा ठिक छ। यहाँ छ एक्समा x, x minus 3, x minus 3, यहाँ पनि एक्स माइनस 3, मिल्छ, मिल्छ भने कट्यो, मिल्छ भने यो कट्यो, यो कट्यो भयो। अब हेर माथि छ यहाँ एक्स प्लस 3, x plus 3, तल छ एक्स प्लस 3। यो र यो तल माथि मिल्यो, तल माथि मिल्यो भने कट्यो। अब हेर, अब यो माथि मिल्दैन, यो तल मिल्दैन, यसलाई उतार्ने सार्ने, के गर्ने सार्ने, त के भइहाल्छन् एक्स माइनस 2 बट्टा एक्स माइनस 3 एन्सर भयो। ल यसपछि अर्को नम्बर बनाउने, यहाँ छ एक्स स्क्वायर प्लस 12 एक्स प्लस 36 बट्टा एक्स स्क्वायर माइनस 16 divided by 3x plus 18 बट्टा 2x square plus 8x भयो। अब हेर, यसलाई सरल गर्ने, पहिले के गर्ने सरल गर्ने, सरल गर्दाखेरि पहिले खण्डीकरण गर्ने, के गर्ने खण्डीकरण गर्ने, यसलाई पल्टने। हेर के हुन्छ यहाँ, एक्स स्क्वायर प्लस 12 एक्स प्लस 36 बट्टा एक्स स्क्वायर माइनस 16। ठिक छ, यो डिभाइड छ, यसलाई मल्टिप्लाई गर्ने भयो, त यसलाई पल्टिदिने, तलको माथि र माथिको तल गर्ने, त यो माथि गयो 2x square plus 8x, तल आयो यो 3x plus 18। ठिक छ। अब तिमीहरूले यसो खण्डीकरण गर्ने, के गर्ने खण्डीकरण, त यहाँ के छ, यहाँ 1 छ, त 1मा 36 ले गुणा गर्ने कति हुन्छ, 36 हुन्छ। हेर हुन्छ 1 गुणा 36 36 भयो। अब 36लाई खण्डीकरण के गर्ने, खण्डीकरण गर्ने गर, के भन्छ यो दुईले गर 18 आउँछ, फेरि दुईले गर 9 आउँछ, फेरि तिनले गर 3 आउँछ, 3 गुणा 3 गुणा 2 गुणा 2 भयो। अब यसले यस्तो मिलाऊ कि जोड्दा अथवा घटाउँदा 12 आओस् र गुणा गर्दा 36 आओस् भयो। बनाए तिमीहरू कसरी हुन्छ, 2 दुना 4, 2 न 4, 2 न 4 भयो, 3 तिरका 9 भयो, 9 र 4 हुँदैन। अब हेर तिमीहरूलाई, ल 3 दुना 6, फेरि 3 दुना 6, त 6 6 12 भइहाल्छ, 6 6 12 भइहाल्छ। 6मा 6लाई गुणा गर्दा के हुन्छ, 36 भइहाल्छ भयो। त यस्तो मिलाउने। ल S square plus 6x plus 6x plus 36 भयो, 6x हो 6x भयो। तल के हुन्छ, यसमा जोड्दाखेरि 12 भइहाल्छ, 6 6 12, गुणा गर्दाखेरि 36 भइहाल्छ, ठिक छ। अब तल लेख, यहाँ छ एस स्क्वायर, अब 16 छ त 4 स्क्वायर भयो। अब हेर तिमीहरूले यहाँ कमन लियो, यसमा के लियो? कमन लियो, 2x common, 2x common आउँछ, 2x common आउँछ त के भइहाल्छ? कमन लियो 2x, बाँच्यो यहाँ x plus 4 भयो। तल 3 कमन, 3 कमन आउँछ, 3 कमन लियो भने x plus 6 भयो। अब हेर तिमीहरूले यसपछि यता तिमीहरूले यसमा दुईटा दुईटामा कमन लिने, दुईटा दुईटामा कमन लिने। यहाँ के कमन छ? एक्स, के कमन छ? एक्स, एक्स कमन ल्याऊ, एक्स कमन लिन्छ त के भन्छ? एक्स प्लस 6। यहाँ के कमन छ? 6, यहाँ 6 कमन आउँछ त 6 छ भने के गर्ने? 6 कमन आयो त एक्स माइनस ए प्लस 6, 6 6 36 भइहाल्छ। यो मिल्यो, मिल्यो भने ठिक छ। अब तल्लो यहाँ A square minus B square फर्ममा छ त लेख्ने A plus B into A minus B, अर्थात् x plus 4 into x minus 4, ठिक छ। अनि यहाँ लेख 2x x plus 4, तल 3x plus 6 भयो। अब हेर तिमीहरूले, अब हेर यो कमन आउँछ, के लेख्ने यहाँ? कमन, यसमा एक्स प्लस 6 कमन आउँछ त एक्स प्लस 6, बाँकी के रह्यो? एक्स प्लस 6 बाँकी रह्यो। तल के हुन्छ? X plus 4 into x minus 4 गुणा यो लेख्ने 2x x plus 4 तल 3 x minus x plus 6 भयो। अब तिमीहरूले अब तल माथि मिलाऊ अथवा तेर्सो तेर्सो मिलाऊ, के मिल्छ? हेर यहाँ छ x plus 6, x plus 6, यहाँ पनि छ एक्स प्लस 6, तल एक्स प्लस 6, माथि एक्स प्लस 6, तल एक्स प्लस 6 मिल्यो, मिल्यो भने कट्यो भयो। अब हेर यहाँ छ माथि एक्स प्लस 4, तल छ एक्स प्लस 4, माथि र तल मिल्यो, एक्स प्लस 4 माथि छ, यो तल छ, कट्यो। अब हेर अब कोही मिल्नेवाला छैन तल माथि, त लेख्ने यहाँ लेख, यहाँ माथि छ 2x, त 2x into x plus 6, तल छ x minus x minus 4, answer भयो। ल यसपछि अर्को नम्बर बनाउने, एकछिन 3 छुटेछ, यहाँ 3 आउँछ, त्यहाँ लेख्ने 3 तल हुन्छ 3 into x minus 4, x minus 4 answer भयो। ल अब अर्को हिसाब गर्ने तिमीहरूले। यहाँ छ घमा 3x square minus 4x minus 7 बट्टा 3x square minus 7x divided by x square minus 1 बट्टा x minus 4। अब हेर तल सारा 3x square minus 4x minus 7 बट्टा यहाँ 3x square minus 7x भयो। यसपछि डिभाइड छ, यहाँ डिभाइड छ, यसलाई मल्टिप्लाई गर्ने, केलाई मल्टिप्लाई गर्ने अर्थात् गुणा गर्ने, गुणा पट्ने चेन्ज गर्ने गुणामा त तलको माथि भइहाल्छ, माथिको तल आइहाल्छ। तल x minus 4 छ त माथि गयो x minus 4, माथिको तल आयो त x minus 1। ठिक छ। अब तिमीहरूले यसपछि यसो खण्डीकरण गर्ने, के गर्ने खण्डीकरण, त्यो के भइहाल्छ 3 मा 7 ले गुणा गर्ने कति हुन्छ 21, 21 को फ्याक्टराइज गर्ने, के गर्ने खण्डीकरण गर्ने, त कति भइहाल्छ 21 को खण्डीकरण 3 7 21, 3 गुणा 7 भइहाल्छ। अब हेर यसलाई यस्तो मिलाउने, जोड्दा अथवा घटाउँदा 4 आओस्, के आओस् 4 आओस्, त 4 7बाट 3 गयो, 7बाट 3 गयो भने 4 आउँछ। ठिक छ, त लेख्ने 7 र 3, 7 र 3 लेख्ने। ल त लेख तिमीहरूले 3x square minus 7x भयो प्लस 3x, 7बाट 3 गयो 4 आउँछ, आ माइनस 7 बट्टा के भइहाल्छ यहाँ कमन यसमा त कमन के आउँछ यसमा x common आउँछ, x common ल्याऊ, एक्स कमन नै छ त के भइहाल्छन् 3x minus 7 भयो। अब यहाँ लेख, यहाँ माइनस 4 छ, x minus 4 छ, त x minus 4 बट्टा यो के भइहाल्छ a square minus b square छ, त लेख्ने ए प्लस बी, बीको मतलब 1 अनि x minus 1 भयो। अब हेर तिमीहरूले अब दुईटा दुईटामा कमन ल्याऊ, दुईटा दुईटामा कमन ल्याऊ, के कमन के आउँछ x, के आउँछ x, त x common ल्याऊ त के बाँच्छ यहाँ 3x minus 7। अब हेर यता आउँछ 1 कमन आउँछ, के आउँछ 1 कमन, 1 कमन ल्याऊ, 1 कमन ल्याऊ त के आउँछ 3x minus 7 बट्टा तल x 3x minus 7। यसपछि यो सारा यो x minus 4 बट्टा x plus 1 x minus 1 भयो। अब हेर तिमीहरूले यसपछि कमन ल्याऊ, यसमा यो मिल्छ यो मिल्छ, कमन ल्याऊ त 3x minus 7 common आयो त के बाँच्यो अब? x plus 1 बाँच्यो। अब तल के छ यहाँ? X 3x minus 7 multiply by x minus 4 बट्टा x minus x plus 1 x minus 1 भयो। अब हेर तिमीहरूले, अब हेर त तल माथि मिलाऊ के मिल्छ त हेर यहाँ x 3x minus 7 3x minus 7 माथि छ, तल छ 3x minus 7 मिल्यो, मिल्यो भने कट्यो, मिल्यो भने तल माथि मिल्यो भने कट्यो, यो काट्ने यो काट्ने भयो। अब हेर यो हेर माथि छ x plus 1 तल छ x plus 1, माथि तल मिल्यो, मिल्यो भने काट्ने, मिल्यो भने के गर्ने? काट्ने भयो। अब कोही मिल्छ तल माथि मिल्दैन, मिल्दैन भने सार्ने। माथि के छ? x minus 4 छ, तल के छ? x अनि x minus 1 भयो। यो भयो एन्सर भयो। ल ल आजको लागि यतिकै, अर्को हिसाब अर्को दिन पढाउँछु। धन्यवाद।